नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादीले आफ्नो दशौं महाधिवेशन सकेको छ र पदाधिकारी चयन पनि गरेको छ र पोलिट ब्युरो पनि चयन गरेको छ। पार्टीमा पदाधिकारी, केन्द्रीय सदस्य, पोलिट ब्युरो चयन गरिसकेपछि पार्टी मजबुत बन्नुपर्ने हो, तर पछिल्लो समयमा समाचारहरू आइरहेका छन् कि पार्टी अब छिन्नभिन्न हुँदैछ, पार्टीबाट धेरै नेताहरू पार्टी छोडेर जाँदैछन्। साँच्चीकै यसभित्रको सत्यता के हो त? आज म यस विषयमा चर्चा गर्नेछु र वर्तमान समीकरणका बारेमा नेकपा एसले कसरी बुझेको छ र अहिले पछिल्लो समयमा भएका विभिन्न खालका राजनीतिक घटनाक्रमलाई औँल्याउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ भर्खरै मात्र निर्वाचित नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य नेता लक्ष्मण लम्साल। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब म तपाईँलाई सुरुमा यो दशौं महाधिवेशन तपाईँहरू सकाउनु भयो, पार्टी गठन गर्नुभएको थियो एक डेढ वर्षमा, तपाईँहरू दशौं महाधिवेशन गर्नुभयो, नयाँ पार्टी नाम थियो, विद्रोह गऱ्यौँ भन्नुभयो, पदाधिकारी पनि चयन गर्नुभयो दशौं महाधिवेशनपछि। दशौं महाधिवेशनले 3 जनालाई चयन गर्नुभयो, त्यसपछि तपाईँहरूले 94 जना केन्द्रीय सदस्य ल्याएर त्यसपछि फेरि 344 पुर्याएर पदाधिकारी चयन गरेर त्यो पनि निर्वाचन गराएर चयन गर्नुभयो। अहिले नेकपा एस के छ? बाहिर जुन चर्चा छ वास्तविकता छ कि छैन?
तपाईँले हाम्रो पार्टीका सन्दर्भमा दशौं महाधिवेशन हामीले भव्यतापूर्वक सम्पन्न गरेका छौँ। कुनै पनि पार्टीका महाधिवेशन अधिवेशनबाट खास गरी विगतको समीक्षा गर्ने र आगामी दिनका कार्ययोजना बनाउने हो। र हाम्रो पार्टीको महाधिवेशनले एकमतले दस्तावेज पास गर्यो, समाजवादी कार्यक्रम पास गर्यो र 3 वर्षको समीक्षा पनि गर्यो। बाँकी रह्यो नेतृत्वको सन्दर्भको कुरा हो। नेतृत्वको सन्दर्भमा पनि महाधिवेशनको हलमा देशभरिका अधिकांश कार्यकर्ताले, प्रतिनिधि, महाधिवेशन प्रतिनिधि साथीहरूले हामी भर्खरै विद्रोहबाट आएको हुनाले यसलाई अलि प्रत्यक्ष निर्वाचन प्रणालीबाट नजान राम्रो हुन्छ भन्ने अधिकांश साथीहरूको सुझाव रह्यो, जसले गर्दाखेरि महाधिवेशन हलले 93 सदस्य केन्द्रीय समिति पास गर्यो र त्यो केन्द्रीय समितिले चाहिँ बाँकी केन्द्रीय समिति चयन गर्ने र अरू पदाधिकारी भनेको जिम्मेवारी त हो, पदाधिकारी भनेको कसलाई के जिम्मेवारी दिने भन्ने हो। अध्यक्ष भएको ठाउँमा उपाध्यक्षले गर्ने कि अध्यक्ष नहुँदा हो, महासचिव भएको ठाउँमा महासचिव नहुँदा गर्ने उपमहासचिव सचिवहरूले हो। यो त अब यो केही समयदेखि आएको यो बहुपद सिर्जना गर्ने काममा व्यक्तिगत रूपमा म चाहिँ पहिलेदेखि नै असहमत छु। तर अब व्यक्तिगत रूपको कुरा भएन, संस्थागत कुरा गर्दाखेरि हामीले जुन चयन गऱ्यौँ, केही साथीहरूले अपेक्षा गर्नुभएको थियो होला महाधिवेशनबाट यो निर्णयबाट आफूलाई पदाधिकारीमा गएर काम गर्ने इच्छा राख्नु भएको थियो। अब केन्द्रीय समितिका सार्वभौम सदस्यले जसलाई पत्याए त्यसलाई नै हामीले मान्न पर्यो। अब केन्द्रीय समितिमा हामी त्यो विधि स्वीकार गरेर प्रतिस्पर्धामा भाग लिइसकेपछि त्यो विधिबाट आफू कमजोर, मतलब कम मत पाइसके पछाडि म विद्रोह गर्छु, अब होइन यो हामीलाई अन्याय भयो, हामी पार्टी छोड्छौँ भन्ने ढङ्गका आवाज सुनियो भन्ने तपाईँलाई समाचारहरूमा आयो भन्नुभयो। मैले त मलाई लाग्छ त्यत्रो विधि जुन समाचारमा आएका कुरा त जस्ता चाहिँ केही पनि होइनन्। केही साथीहरूले जिम्मेवारीका सन्दर्भमा अपेक्षा गरेको जिम्मेवारी नपाएको हुनाले काहीँ न काहीँ असन्तुष्टि व्यक्त गर्नुभएको कुरालाई त अस्वाभाविक होइन भनेर भन्न मिल्दैन। कुनै पनि पार्टीको अधिवेशन महाधिवेशन पछाडि यस्ता घटना परिघटनाहरू हुने गर्छन्। अलिकति अब एकीकृत समाजवादी पार्टी आफैमा एउटा क्रान्तिकारी पार्टी हो, परिवर्तनशील पार्टी हो।
तर यहाँनिर मैले यो प्रश्न,
यो कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न, पुनर्गठन गर्ने यसको मूल एजेन्डा छ। त्यो पार्टीप्रतिको अरू अरू शक्तिहरूले बढी बढी आक्रमण गर्न खोजिएको हुनाले यसलाई बढी प्रचार भएको हो जस्तो लाग्छ।
अरू शक्ति भनेको को?
विभिन्न राजनीतिक शक्तिहरूले हाम्रो पार्टीलाई अलिकति कमजोर बनाऊ, यो पार्टी चाहिँ कमजोर भयो भने नेपालमा एउटा चाहिँ क्रान्तिकारी पार्टी, एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने, रूपान्तरण गर्ने एउटा पार्टी बन्दैछ। त्यो बन्दै गरेको पार्टीलाई कमजोर बनाउन सकियो भने अरू मान्छे, अरू शक्तिहरूलाई फाइदा हुन्छ भन्ने आशयका आधारमा ती प्रचारहरू भएका हुन् भन्ने मेरो बुझाइ छ।
विद्रोह गरेर पार्टी छोड्नुभयो, नयाँ पार्टी गठन गर्नुभयो, महाधिवेशन गर्नुभयो, पदाधिकारी चयन गर्नुभयो, पोलिट ब्युरो चयन गर्नुपर्ने हो। सबै गरिसकेपछि पार्टी त एक ढिक्का भएर अगाडि बढ्नुपर्ने हो नि। बाहिर जुन चर्चा छ, मैले भन्न खोजेको धेरै नेताहरू पार्टी छोड्दै हुनुहुन्छ।
होइन पार्टी एक सुन्नु न सुन्नु, अब धेरै नेताहरू को को छोड्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, अब तपाईँहरूलाई सूचना होला भए भन्नु होला होइन। मैले अहिले पनि भने महाधिवेशनमा हामीले हलमा के भन्यौँ, सर्वसम्मतबाट जानुपर्छ भन्यौँ। अनि पदाधिकारी चयनमा के भन्यौँ भन्दा त्यो पनि पदाधिकारी चयन नै सर्वसम्मत गर्ने पहल नगरेको होइन, पहल गरियो, पहल गर्दै
सम्मानित नेता गर्नुभयो, अध्यक्ष गर्नुभयो, महासचिव गर्नुभयो, अरूलाई थाँती राख्नुभयो, 94 जना केन्द्रीय सदस्य बनाउनु भयो, 93 जना, त्यसपछि 344 पुर्याउनु भयो।
93 जना
चयन गर्नुपर्ने थियो भने त्यही बेला चयन किन निर्वाचन गर्या भनेको आफूलाई आफ्नो पद सुरक्षित राख्नको लागि तपाईहरूले यो प्रपञ्च गर्नुभयो, जसका कारण नेताहरू असन्तुष्ट छन् पार्टीभित्र।
होइन। त्यो त पहिले निर्वाचन हुनु हुँदैन भनेर चाहिँ अरू साथीहरूले चाहिँ निर्वाचन गर्न दिनु हुँदैन थियो नि त। त्यसो भए त जब आफू निर्वाचन माग गर्ने, निर्वाचनमा पराजित हुने वा निर्वाचनमा पछाडि पर्ने अनि असन्तुष्टि व्यक्त गरेर हुन्छ। जब तपाईँले त्यो विधि स्वीकार गरिसक्नुभयो, जुन विधि हामीले बनाएका थियौँ महाधिवेशनमै प्रत्यक्ष निर्वाचनमा जाने भन्ने खालको बहस पनि भयो, होइन त्यसो गर्नु हुँदैन, सर्वसम्मतको बाटोबाट जानुपर्छ, ठिक छ, अगाडि बढ्यो। हामीले नै होइन, देशभरिका महाधिवेशन प्रतिनिधिले 93 जनाको केन्द्रीय कमिटी त पास गर्यो। त्यो 93 जनाको केन्द्रीय कमिटीले यो केन्द्रीय कमिटीमा धेरै साथीहरू छुट्नु भएको छ, ती साथीहरूलाई समेट्न पर्छ भन्यो। करिब एक महिना लगाएर बहस गरेर चाहिँ 344 को केन्द्रीय कमिटी बनायो। त्यसपछि पदाधिकारी चयनको सन्दर्भमा पनि बहस छलफल नभएको होइन, सर्वसम्मतै गर्नुपर्छ। व्यक्तिगत रूपमा म चाहिँ त्यति बेला पनि के भन्थेँ भने, भनेको थिएँ मैले, अहिले पनि भन्छु, मेरो मत के थियो भन्दाखेरि यसलाई सर्वसम्मतै गरौँ, किनभने हामीले महाधिवेशनलाई 93 जनालाई सर्वसम्मत गरिसक्यौँ भने बाँकी पदाधिकारीका सन्दर्भमा म अझ दुईवटा विकल्प दिएका थियौँ हामीले पार्टीलाई, नेतृत्वलाई मूलभूत रूपमा। एउटा यो 3 जना मात्रै पदाधिकारी राखौँ, यो बहुपदै सिर्जना नगरौँ, वरिष्ठतमको आधारमा जिम्मेवारी बाँडफाँड गरौँ। हुन्छ नि विभाग, सङ्गठन विभाग, विदेश विभाग, प्रचार विभाग, अरू अरू विभिन्न विभागहरू हुन्छन् पार्टीभित्रका, ती सबै विभागमा चाहिँ सिनियर मोस्ट नेताहरूलाई कसलाई योग्यता, सिनियरिटी, आवश्यकताका आधारमा जिम्मेवारी दियौँ। त्यो खालले पनि कोणबाटै नि छलफल गरौँ भनेर पनि हामीले चाहिँ सुझाव दिएका थियौँ। अनि अर्को कुरा चाहिँ सर्वसम्मत गरौँ भन्दाखेरि धेरै साथीहरूले के भन्दा आफू भयो भने सर्वसम्मत हुने भयो, आफू नहुँदा सर्वसम्मत नहुने भयो। म सहितको सर्वसम्मत हरेक मान्छेले भने चाहिँ सर्वसम्मत हुँदैन। र हामीले स्वीकारेको विधि पनि के भने त्यसो हुँदाखेरि त्यो सेन्ट्रल कमिटीभित्रको मेम्बरलाई जब हामीले स्वीकार गरिसक्यौँ भने ती सेन्ट्रल कमिटीका मेम्बर हुन् भनेर हामीले मानिसकेपछि, स्वीकार गरिसकेपछि, त्यो कमिटी ठिक छ भनिसकेपछि त्यो कमिटीका सदस्यहरूको बिचमा आफू चयन हुन जाँदाखेरि पछि परिसकेपछि अरू तर्क वितर्क गर्नु कुरा बेठिक कुरा हो। र तपाईँले भने जस्तो, मिडियाले भने जस्तो वा अरू साथीहरूले बुझे जस्तो एकीकृत समाजवादी त गठन भएकै दिन फुट्यो भन्थे नि। आज तपाईँले सुन्नु भएन, आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि पनि ए गयो रे गयो रे गयो रे, सिद्धो रे सिद्धो रे सिद्धे, हामी गठबन्धन गर्दैथ्यौँ, चुनाव लड्दैछौँ, चुनावमा नि गयो भनेको छ, भए पनि गयो भनेको छ, यो भन्ने कुरा चाहिँ भनिरहन्छन्, बुझ्नु भएन कि। तर केही साथीहरूलाई यो प्रक्रियाले चोट पुगेको वा काम गर्न कतै अप्ठ्यारो महसुस भएको हुनसक्छ, तर त्यसलाई व्यवस्थापन गरेर हाम्रो पार्टीले जानुपर्छ भन्ने कुरा हामी छलफल चलाइरहेका छौँ। तर कुरा के भन्दाखेरि यसको अर्थ के हो भने प्रतिस्पर्धामा भाग लिए पछाडि म छोड्छु भन्ने कुरा चाहिँ, किनभने पदाधिकारी लड्ने साथीहरू पोलिट ब्युरोमा पनि बस्नु भएको हुनुहुन्छ, केन्द्रीय कमिटीबाट बाहिर हुनुहुन्न। के त केन्द्रीय कमिटीको उपाध्यक्ष वा केन्द्रीय कमिटीको सचिव वा केन्द्रीय कमिटीको उपमहासचिव नहुँदा चाहिँ यो कम्युनिस्ट पार्टीको पुनर्गठन र रूपान्तरणको अभियानमा लाग्न सकिन्न भन्ने कुरा त होइन नि। केन्द्रीय पोलिट ब्युरो सदस्य कम्युनिस्ट पार्टीको सानसानो पद त होइन नि त। कहिलेकाहीँ पोलिट ब्युरोमा बस्नु पऱ्यो, कहिले सेन्ट्रल कमिटीमा बस्नु पऱ्यो।
अब त्यसो भए पार्टी एक ढिक्का भयो त भन्न खोजे मैले।
कस्ता कस्ता नेताले सुन्नु न सुन्नु सुन्नु कस्ता कस्ता नेताहरूले चाहिँ तपाईँ एक ढिक्का हुन्छ नि, किन नहुने, एक ढिक्कै छ नि पार्टी, एक ढिक्का नहुनुपर्ने कारण छैन। पार्टीभित्र रहेका समस्या
घर झगडा त पार्टीभित्रको आन्तरिक झगडा त व्यापक रूपमा बाहिर आएको छ, त्यो जस्तो होइन त्यसो भए।
होइन, त्यस्तो व्यापकै झगडा भयो भन्ने कुरामा म सहमतै छैन, त्यो हुँदा पनि होइन। अनि झगडा नि के नियममा गर्ने भन्ने हुन्छ कि, झगडा असन्तोष पनि के नियममा गर्ने त?
गुटबन्दी गरेर मलाई निर्वाचन हराइयो, विद्रोह गर्दा अँगालो हालेर सँगै हात समातेर हिँडियो, तर अहिले पछारियो, नेता न उताको बनाइयो।
होइन, गुटबन्दी सुन्नु न सुन्नु सुन्नु होइन, यता न उता कोही भएको छैन।
हामी चाहिँ कता भएको छौँ त? कोही पनि कता भएको छैन नि। विद्रोह गरेर हामी आज 3 वर्षमा आउँदै गर्दाखेरि बितेका दुईटा निर्वाचन, पटक पटकमा हाम्रो सरकारको प्रतिनिधित्व, हामीले गरेका निर्णयहरू कति ठिक बेठिक भनेर आन्तरिक समीक्षा गरेर यसलाई अझ पुनर्जागृत गरेर अझै सङ्गठित गर्दै जानुपर्ने बेलामा हामी अब यो पार्टी बन्न सक्दैन कि यो पार्टी यही पार्टीमा बस्ने, जुन घरमा बस्ने, जुन पार्टीमा बस्ने त्यो पार्टी काम लाग्दैन भनेर यो पार्टी बिग्रियो, सकियो, सत्यानाश हुन्छ, बन्दैन भन्ने जो जो भन्छन् त्यसलाई ठुल्ठुलो पद चाहिएको छ। बुझ्नुभयो नि कुरा? यो पार्टी बन्दैन भन्ने विश्वास, यो पार्टी बन्छ भन्ने विश्वासका साथ देशभरि गएन पार्टी बन्छ। यो पार्टीमा किन विद्रोह गरे त? हामीले नेकपा एमालेबाट विद्रोह गर्दै गर्दाखेरि हामीले उठाएका मुद्दा एजेन्डाहरू के के हुन्, ती मुद्दा र एजेन्डाहरू आज हल भए? त्यसो भए हल भएका छैनन् होला नि त।
महाधिवेशनले पुष्टि पनि त गर्नु पर्थ्यो नि, गर्नुभयो?
होइन, महाधिवेशनले समाजवादी नेपालमा कुनै एउटा त्यस्तो पार्टी छ जसले समाजवादी कार्यक्रमै पास गरेर अगाडि बढिसक्यो हो।
पख्नुहोस् न, होइन कार्यक्रम तपाईँहरू पास गर्नुभयो, एमालेसँग किन विद्रोह गरेर छुट्यौँ भनेर पास गर्नुभयो, यो कारण भनेर बताउनु भयो?
यस कार्यक्रम त हो पहिला बनाउनु। सुन्नु न, एमालेसँग किन विद्रोह गर्यो भन्ने कारण त दर्जनौँ कारणहरू छन्। ती कारण समयक्रमले पुष्टि हुँदै जाने हो, ओभरनाइट पुष्टि पनि हुँदैन। एमालेसँग विद्रोह हुनुको कारण दिन प्रतिदिन एमालेको नेतृत्व, एमाले जुन ढङ्गले अगाडि बढिरहेको छ त्यो कुराले पनि दिन प्रतिदिन पुष्टि हुँदै जान्छ। आजको भोलि यो हुन्छ नि, यो फर्मुलामा ए प्लस बीको होल स्क्वायरको फर्मुला किन भयो भन्ने कुरा हुँदैन राजनीतिमा। यसलाई अलिकति टाइम लिन्छ, अलिकति समय लिन्छ। नेपालको कम्युनिस्ट आन्दोलन तपाईँले भन्नुहोस्, आज तपाईँले हेर्नुभयो नि बितेको 2 वर्ष पछाडिको चुनावमा सम्झना म तपाईँलाई दिलाउँछु, समाजवादी पार्टी सरकारमा जाँदा चाहिँ अरू पार्टीहरूले काङ्ग्रेससँग मिल्ने, फलानासँग मिल्ने, माओवादीसँग मिल्ने भने अहिले एमाले सबैभन्दा बढी त काङ्ग्रेससँग मिलेर सरकार बनाइरहेको छ। के सिद्धान्तको आधारमा बनायो यो कुरा तपाईँलाई मैले किन भन्छ, समाजवादीले बृहत वामपन्थी एकताको कुरा गर्दाखेरि समाजवादीले वामपन्थी एकताको कुरा गरेर हुन्छ, आफै फुटिया पार्टीले भन्नेहरूले, ठुलो पार्टी भन्नेहरूले बृहत वामपन्थी एकताको पहल लिएका छन् त। नेपालमा वामपन्थी भनेको, गैर वामपन्थी भनेको, काङ्ग्रेस भनेको, कम्युनिस्ट भनेको, भ्रष्टाचार भनेको के हो, नभनेको के हो भन्ने कुरा आज काहीँ छुट्याउन सक्नुहुन्छ तपाईँ? ठुलो पार्टी भनेर हुन्छ? एमाले र काङ्ग्रेसमा फरक के भनेर दुनियाँले सोध्यो भने आज के फरक? सत्तामा जाने सबै एमालेका मान्छेका त्यत्तिकै नाम आएछन्, माओवादीका मान्छे के अरे काङ्ग्रेसका मान्छे त्यत्तिकै नाम आएछन्, अरू पार्टीका मान्छेका त्यत्तिकै नाम आएछन्। यो नाम दिन प्रतिदिन आइरहेका छ नि त। यो पुष्टि त बिस्तार बिस्तार हुँदै जाने हो।
होइन, तपाईँहरूले एउटा
त्यसो भएको हुनाले सुन, सत्तामा जुन जानु, प्रधानमन्त्री हुनु, ठुलो 2-4 सिट बढी चुनावमा जित्नु मात्र चाहिँ तपाईँको चाहिँ राजनीति हो भने चाहिँ समाजवादी पार्टी अहिले त्यो राजनीतिबाट तल छ, फरक छ। कुरा बुझ्नुभयो नि? होइन, नेपालको वामपन्थी आन्दोलनमा शुद्धिकरणको आवश्यकता छ, नेपालको वामपन्थी आन्दोलनमा पुनर्गठनको आवश्यकता छ, नेपालको वामपन्थी आन्दोलन फरक पहिचानमा अगाडि बढ्नुपर्नेछ, नेपालको वामपन्थी आन्दोलन श्रमजीवी सर्वहारा वर्गहरूको प्रतिनिधित्व गर्न छोड्यो, नेपालको वामपन्थी आन्दोलन वर्ग आफ्नो वर्ग पक्षधरताको बारेमा वकालत गर्न छोड्यो। सत्तामा बस्दा काङ्ग्रेसभन्दा बढी कम्युनिस्टहरू गनाउने किन भए? काङ्ग्रेसहरूभन्दा बढी किन कम्युनिस्टहरूले नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ परिवर्तनको सन्देश जनतालाई आशा दिन सकिरहेका छैनन्? तपाईँले यो सरकार बनेकै 2 महिना 3 महिना कति भयो, किन त जनतामा निराशै निराशा छ भनेको होइन? खै त आशा परिवर्तन भयो, बदलियो, कति बदलियो, कति डिग्री बदलियो? कि विदेश जाने मान्छे बन्द आउन छोडे, नेपाल आउन छोडे कि नयाँ परिवर्तन भयो कि?
आजको आजै जादुको छडी त होइन नि त राजनीति।
कति वर्ष भयो तपाईँले 46 सालदेखि अहिलेसम्म 81 सालमा आउँदाखेरि सबैभन्दा बढी प्रधानमन्त्री को भयो? शेरबहादुर देउवा। त्यस पछाडि सबैभन्दा बढी प्रधानमन्त्री को भयो? केपी ओली, होइन?
तपाईँको
सबैभन्दा बढी प्रधानमन्त्री भएको पार्टीको र त्यस पछाडि सबैभन्दा बढी प्रधानमन्त्री भएको पार्टीको दुईटा पार्टी मिलेर बनेको सरकारभन्दा पनि आशा जगाउन नसकिरहेको किन त? आज 2 महिना मात्र भयो प्रधानमन्त्री भएको, आजको मात्र हिसाब गरेर हुन्छ? ऐन मौकामा पटक पटक गरिएका निर्णयहरूलाई हेर्ने र हामीले फर्केर हेर्ने हो भने नेपालको राजनीतिमा वामपन्थी र गैर वामपन्थी बिचको भिन्नता पनि आज छुटाउन नसक्ने स्थितिबाट नेपालको राजनीति अगाडि गइरहेको छ। वाम राजनीति भनेपछि हामी वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने, त्यो खालको चरित्र, त्यो खालको व्यवहार, त्यो खालका निर्णय, त्यो खालका कार्यक्रम, त्यो खालको जनतामा आशा जगाउन नसक्ने भएपछि नेपालको वामपन्थी आन्दोलन पुनर्गठन आज सानो होला, 2 जना होला, 4 जना होला, 5 जना होला, 6 जना होला, के नेपालको राजनीतिमा सबै गलतै मात्र भएको छ? सही मान्छेहरू, सही व्यक्तिहरू, सही पात्रहरू समयक्रममा यसले स्क्यानिङ गर्दै जानेछ र रूपान्तरण पुनर्गठन बिस्तारै बिस्तारै हुँदै जानेछ। आजै हामीलाई चाहिएको छ, आजै हुनु परेको छ, तर यो सम्भव छैन, हुँदैन तत्काल। केही पनि केही साथीहरूले अब यहाँ बसेर केही पाइँदैन कि हुँदैन कि यो पार्टी बनाउनु कोही पछि लाग्छ लाग्दैन, बनाएको बनी बनाएको पार्टीमा नेता हुनु त जसले पनि बुझ्न सक्छ नि। बनाउनु पर्यो, सङ्घर्ष गर्नु पर्यो, आम नागरिकलाई विश्वास जगाउन सक्नु पर्यो, त्यस पछाडि मात्र पार्टी निर्माण हुने हो। त्यसो भएको हुनाले औचित्यको पुष्टि समयक्रममा हुँदै जान्छ। होइन भने वामपन्थी आन्दोलन पुनर्गठन गर्न नयाँ सिराबाट नयाँ ठाउँबाट हाम्रा कमी कमजोरीहरूलाई आत्मालोचित हुँदै जनताप्रति उत्तरदायी हुँदै हामीले विगतमा गरेका निर्णयहरू, हाम्रा कार्यशैलीहरू तिनलाई माफी माग्दै अगाडि गएर बृहत वामपन्थी एकता गरेर मात्र अगाडि जान सकिन्छ।
अब
त्यो सोचमा त्यो दिशामा पो हामी अगाडि जानु। म के पद पाएँ कि पाइनँ, म कहाँ उठ्न पाएँ कि पाइनँ भन्ने कुरा होइन नि, त्यो कुरा होइन।
होइन, मेरो पख्नुहोस्, पदको कुरा, पद एउटा पाटो छ, तपाईँहरूले विद्रोहको पुष्टि गर्न सक्नु भएन, त्यसमा पनि यथार्थता त छ।
होइन, तपाईँहरूले बढी भोट आएको भए विद्रोहको पुष्टि भन्नुहुन्थ्यो होला, भोट बढी नआएर सिट बढी नआएर विद्रोहको पुष्टि भएन भनेर एक कुरो यो भाष्य बनाइएको छ।
पर्खनुहोस् न।
विद्रोह भनेको सही कुरा भनेको, ठिक कुरा भनेको, गलत कुराको विरोध गर्नु भनेको ओभरनाइट सबै कुरा ठिक हुन्छ भन्ने होइन के। It takes a time के, यसलाई समय दिनुहोस् न, समय लाग्छ।
ओके, समय लाग्छ।
46 सालदेखि 81 सालसम्म आउँदाखेरि आज हामीले अपेक्षाकृत गरेको लोकतन्त्र ल्यायौँ, राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, संविधान बनायौँ, संविधान मात्र बनाएनौँ, दुई दुईवटा चुनाव गऱ्यौँ, तर पनि जनतामा यो गणतन्त्रप्रति, यो चाहिँ यो शासन प्रणालीप्रति किन सबै मान्छे खुसी हुन सकेका छैनन्?
5
यसको समीक्षा गर्नु पर्दैन?
महिनामा जन्मेको पार्टीले त्यत्रो सिट ल्याउँछ, त्यत्रो समानुपातिक ल्याउँछ। तपाईँहरू विद्रोह गरेर हामी देशलाई यस्तो भयो भनेर हिँडेको पार्टी राष्ट्रिय पार्टी पनि बन्नु भएको छैन, महाधिवेशन गर्नु भएको छ, यो परिवेश छ भन्न खोजेको।
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु
यो सबै परिवेशमा जुन पदाधिकारी महाधिवेशन सबैपछि तपाईँहरूको लागि त मेन त सङ्गठन चाहियो नि त। सङ्गठन विस्तारमा त समस्या भएको होला नि। अहिले जुन नेताहरूको, जुन असन्तुष्ट नेताहरू छन्, उनीहरूले बोलेको कुरा सुन्दाखेरि सङ्गठनमा त प्रभाव पर्ने होला नि सर।
मैले भनिहालेँ, सङ्गठनमा केही न केही प्रभाव परेको पनि होला, केही साथीहरू असन्तुष्ट पनि होलान्, हुनुहुन्छ पनि, त्यसमा मैले लुकाउनु पर्ने छुपाउनु पर्ने होइन। आजको पारदर्शी दुनियाँमा तपाईँ र म बसेर एउटा सहमति गरेर एउटा विधि मान्ने भनिसकेपछि त्यो विधिबाट आफू असफल भइसकेपछि आरोप लगाउनु ठिक हुँदैन, प्रश्न गर्नु ठिक हुँदैन भन्ने मेरो प्रश्न हो। र तपाईँलाई अप्ठ्यारो पर्यो भन्नु होला, अप्ठ्यारो त छ नि, पार्टी बनाउँदै अप्ठ्यारो थियो, गठबन्धन गर्दै अप्ठ्यारो थियो, विभिन्न निर्णय गर्दै अप्ठ्यारो थियो, अहिले पनि अप्ठ्यारो छ। महाधिवेशनबाट सर्लक्क हामीले भने जस्तो सोचे जस्तो सबैको चित्त बुझाउने गरी गर्न सकेन, पार्टीले महाधिवेशनले निष्कर्ष दिन सकेन, त्यस कारणले केही साथीहरू असन्तुष्ट हुनुभयो भने। तर त्यससँग के जोडेर असन्तुष्टि भएन त भन्दा जिम्मेवारीसँग जोडेर असन्तुष्टि हुनु चाहिँ महत्त्वपूर्ण कुरा होइन नि त। हाम्रो एजेन्डा सुन्नु सुन्नु न सुन्नु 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 सुन्नु
बालवाला सांसद महाधिवेशनमा आउनुहुन्न, तपाईँहरूको पदाधिकारी बैठकमा आउनुहुन्न, कहीँ छैन, असन्तुष्टि त छ नि सर।
तपाईँलाई म एउटा कुरा भनौँ, महाधिवेशनले हाम्रो समाजवादी कार्यक्रम बनाउनु हुँदैन भनेर असहमति कसैको छ?
छैन।
महाधिवेशनले हाम्रो पार्टी देशभरि विस्तार गर्नुपर्छ भन्ने कुरामा कसैको असन्तुष्टि छ? महाधिवेशनले नेपालको वाम आन्दोलन पुनर्गठन पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा कसैको विमति छ? विमति कहाँनिर छ भन्दा मैले भनेको ठाउँमा पाइनँ, मैले भनेको बेला मन्त्री पाइनँ, मैले भनेको बेला फलानु पद पाइनँ, मैले भनेको बेला फलानु चिज पाइनँ भन्ने मान्छे पात्र प्रवृत्तिले नेपालको वाम आन्दोलन पुनर्गठन हुन्छ। त्यो असन्तुष्टिले आम जनताको मुद्दा सम्बोधन हुन्छ। हामी आम जनतालाई आशा जगाउन सक्छौँ। आज जनतामा चारैतिर निराशै निराशा भइरहेको बेलामा, राजनीतिप्रतिको यत्रो वितृष्णा बनिरहेको बेलामा तपाईँले अहिले भन्नुभयो 5-6 महिने पार्टीहरूले यत्रो सिट ल्याइसके, तपाईँहरू ल्याउनु भएन भन्नु हो। यो चुनौती हो कि होइन राजनीतिको लागि, हाम्रा लागि, चाहे म हो, चाहे हाम्रो सर्कलको होस्, चाहे अरू साथीहरूलाई होस्। 50औं वर्ष नेपालको राजनीतिमा लागिरहेका मान्छेहरूले गरिरहेको पार्टी सङ्गठन राजनीति प्रति प्रश्न उठिरहेको बेलामा केही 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 विभिन्न हिसाबले भर्खरै निर्माण भइरहेका पार्टी र शक्तिहरूले चुनौती दिइरहेको बेला चाहिँ हामी झगडा गरेर, हामी असन्तोष व्यक्त गरेर, हामीले असन्तुष्टि देखाएर कसलाई के गर्न खोजेको, कसलाई के भन्न खोजेको? त्यस अर्थमा म के भन्छु भने व्यक्तिका कुण्ठा, व्यक्तिका इच्छा, व्यक्तिका चाहनाले आन्दोलन अगाडि बढ्दैन। आन्दोलन, पार्टी, देश बनाउने हो भने व्यक्ति के हो? त्याग भने के हो? समर्पण भने के हो? आदर्श भने के हो?
बलिदान भनेको के हो, यो चिज बुझेर राजनीतिमा लाग्यो होला नि त हामी। हो, मर्का पर्छ, सधैँ भने जस्तो हुँदैन, हो सधैँ भने जस्तो पाइँदैन, सधैँ प्रतिस्पर्धामा जितिँदैन। तर त्यसको अर्थ के होइन भने हामीले हिजो गरेको विद्रोह गर्दाखेरि त जो जो साथीहरूलाई तपाईँले व्यापक असन्तुष्टि छ भन्नुभयो नि, ती साथीहरूले पनि त विद्रोह गर्दाखेरि सोचेरै विद्रोह गर्नुभयो होला नि त। कि अनुहार कसैको देखेर त विद्रोह गर्नुभयो होइन होला।
तर एउटा भाष्य छ कि रित्तो भाँडो धेरै बज्छ अरे।
विद्रोह गर्दाखेरि अब रित्तो भाँडो धेरै बक्स बन्ने त्यो तथ्य त हो नै होइन। अब हामी रित्तै भाँडो पनि होइन, होइन, अब अलिक कम भएको होला भाँडोमा। अब अलिकति विपन्नहरूको घरमा अलि बढी झैँझगडा भयो भने बढी समाजमा बढी चर्चा हुन्छ, तर सम्पन्नहरूको घरमा झगडा भयो भने त्यति समाजमा चर्चा हुँदैन, बुझ्नुभयो? विपन्न भनेको यस अर्थमा हामी अहिले संसदीय राजनीतिमा कमजोर सिट सङ्ख्या भएको देखियो, अलिक कमजोर भनेको अलिक तल देखिएको हुनाले यो आजको भाष्यमा, आजको प्रणालीमा हामी कम देखिएका हौँला। त्यस कारणले गर्दाखेरि अलिकति हाम्रो चाहिँ चर्चा बढी अरूले बढी गरिदिएका होलान्। अब अलि ठुला पार्टी भनेका, ठुला दल भनेकाहरूकोमा झगडा के कम छ त? तिनको चर्चा अलिक कम भएको होला, तिनीहरू छोडेर जाँदैनन् भनेर नभने होला। हाम्रो चाहिँ अलिकति पेल्न पाए, ठेल्न पाए, अलिकति उकाख्न पाए, अलिकति के गर्न पाए, हिँड्थे होलान् भनेर भनिएको होला। समाज पनि त्यो समाजमा त्यो भाष्य अवश्य नै छ। त्यस अर्थमा म तपाईँलाई के भन्छु भने हाम्रो पार्टी, हामीले बनाएको आन्दोलन भलै एउटा व्यक्ति खुसी हुने नहुने कुराले मात्र अर्थ राख्दैन। यो अलिकति अलि लामो समयको योजना भएको हुनाले, हामी लामो यात्रामा निस्केको हुनाले यी यात्राहरूको कठिनाइहरू हुन्छन्। साथीहरू आउने आरो आरो आउँछन्।
आरोह अवरोह आउने जाने क्रम चलिरहन्छ भनेको जाने क्रमलाई रोक्नुहुन्छ, रोक्न सक्नुहुन्छ?
होइन, मान्छेलाई व्यक्तिगत हिसाबले के दिएर लिएर रोक्ने भन्ने कुरा चाहिँ सम्भव हुँदैन। मान्छे कन्भिन्स हुनु पर्यो विचारले, कार्यक्रमले, हाम्रा कार्यशैलीले, हाम्रा व्यवहारले। अब हाम्रा कमी कमजोरी छन्, हामीले पनि सुधार गर्नु पर्यो। साथीहरूले उठाएका इस्युजहरू मैले पनि त्यहाँभित्र सबै कुरा सन्तुष्ट भएर कुरा गरिरह होला र काम गरिरह होला, म नै असन्तुष्ट होला नि त। तर म सबै असन्तुष्टि टिभीमा आएर पोख्ने, सबै असन्तुष्टि तपाईँको चाहिँ मिडियामा गएर पोख्ने, आफ्नो फोरममा आफ्नो ठाउँमा सङ्घर्ष गर्नु पऱ्यो नि त। त्यही विद्रोह गरेर हामी आएका छौँ। हामीलाई आफैलाई चुनौती छ। पटक पटक दुनियाँले हामीलाई तिमीहरूले औचित्य पुष्टि गरेनौ भनिराखेको छ। भनेपछि समग्र पङ्क्तिलाई कन्भिन्स गरेर के हो त औचित्य नभए कसरी जाने भनेर लाइन पनि त दिनु पऱ्यो नि, होइन?
भनेको असन्तुष्टि ममा पनि छ, तर म यहाँ बोल्दिनँ, पार्टीको बैठकमा बोल्छु
यस असन्तुष्टि ममा नि छ, कोमा छैन असन्तुष्टि? नेपालका 5 पटक 6 पटक प्रधानमन्त्री भएका मान्छेलाई गएर सोध्नुहोस् त, हाम्रोभन्दा बढी असन्तुष्टि छ।
भनेको त्यसो भए पार्टीको त्यो आन्तरिक जीवनको कुरा बाहिर जसरी नेताहरूले छताछुल्ल पारिराख्नुहुन्छ,
चाहिने कुरा छताछुल्ल पारे, नचाहिने नचाहिने कुरा छताछुल्ल पारेर नेता भइन्छ। आजको समाजमा के छ भने तपाईँले नराम्रो कुरा गर्नुहोस् न, यो टिभीमा अहिले तपाईँलाई अन्तर्वार्ता दिँदै गर्दाखेरि अलिकति बढी मैले नेगेटिजम कुरा गरेँ भने चाहिँ मान्छे फलोवर बढी हुन्छन्। तपाईँ र मेरो सहजतापूर्वक कुराकानी भयो, रियलिस्टिकमा कुरा भयो भने यो हेर्दैन मान्छेले।
हेर्दैन मान्छेले,
समाजको भाष्य यस्तो बनेको छ, के गर्नुहुन्छ? त्यही भएर समाज होइन होला।
बनाएकै तपाईँहरूले।
अब तपाईँहरूले सपारे हामीले बिगारे नि होला, हुन त हामीले बिगारे नि होला, त्यहाँभित्र यसको बहस गर्दा धेरै कुरा जाला। अब राजनीति गर्ने भएको हुनाले यसको दोष जिम्मेवारी हामीले लिनुपर्छ, होइन? लिँदै लिन हुन्न भन्दैन। तर समाज, हाम्रो समाज आज पनि नकारात्मकतातिर बढी जान्छ, गइरहेका छ। तपाईँले राम्रो कुरा गरेको, सज्जन कुरा गरेको छैन,
भनेको तपाईँ छोडिदिनुहोस्, जाने मान्छे जाउन्, आउने मान्छे आउँछन्, ल्याउनलाई प्रयास भइराखेको छ।
होइन होइन होइन, गलत होइन। आउने मान्छेलाई ल्याउने प्रयास भइरहेको छ। जाने साथीहरूलाई पनि एकदम हार्दिकतापूर्वक हामी कुराकानी गरिरहेका छौँ। त्यस्तो धेरै जाने एकदम हल्ला खल्ला सारा भयो भन्ने कुरा अब यो मैले अहिले भने नि हाम्रो पार्टी निर्माण भएदेखि जाने कुरा थियो क्या, बुझ्नु भएन? एक दुईवटा जिल्लाका मान्छेहरू गए पनि, एक दुईजना केन्द्रीय समितिका पहिलाका मान्छे पनि गए, अहिले पनि दुई चारजना मान्छे जालान्, त्यहाँ केही सांसद पनि, सांसद त जालान् जस्तो मलाई लाग्दैन होइन।
केही सांसदहरू पनि जालान्।
मलाई जालान् जस्तो लाग्दैन। मैले त त्यस्तो कुनै सांसद जाने भन्ने चाहिँ प्रश्न बुझिएन छैन।
दुईटाको नाम त बाहिर आएको आइगर्छ त।
बाहिर नाम त 6 जनाको आउँछ, 8 जनाको आउँछ, 10 जनाको आउँछ, नाम आएकै भरमा त अहिले आकलन नगरौँ। सांसदहरू पनि जान्छन् जस्तो लाग्दैन र गइ नै हालेछन् भने पनि
पार्टीका क्रियाकलापमा सहभागी नभइसकेको व्यक्ति चाहिँ त्यहाँ पार्टीमा बसिराख्छ भन्ने के आधार छ र तपाईँहरूसँग?
होइन, उहाँहरूका पनि केही रिजर्भेसन होला, केही मागहरू होला, केही भनाइहरू होला, केही बुझाइहरू होला, ती छलफल बहसकै क्रममा होलान्। अथवा एउटा न एउटा बिन्दुमा गएर त टुङ्गो लागिहाल्छ नि।
त्यसो भए वामदेव र भीमरावलको कुरा के हो?
अब हाम्रो पार्टी नेतृत्वले उहाँहरूसँग पनि कुराकानी त प्रशस्तै भइरहेका बुझेका छौँ हामीले, तर अब त्यो कोर ठाउँमा बसेर मैले संवाद नगरेको हुनाले ठ्याक्कै यसो भन्न सक्दिनँ। उहाँहरू जतिको नेताहरूलाई पनि समाजवादीमा ल्याएर यो आन्दोलनमा एकीकरण गर्नु र यो आन्दोलनलाई बलियो बनाउनु राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले सुझाव दिएका छौँ।
अब त्यो सुझाव सँगसँगै अर्को कुरा पनि छ, नेकपा एकीकृत समाजवादी पार्टी एउटा अहिले सबभन्दा बढी क्रियाशील समाजवादी मोर्चा जुन पहिला सुस्त आएको थियो, अहिले धेरै लिड गरेर अगाडि बढिराख्नु भएको छ तपाईँको नेतृत्व। पार्टी त्यही अन्तर्गत बुझाउने प्रयास हो अथवा समाजवादी मोर्चाको भूमिकालाई तपाईँहरूले अलिकता परिष्कृत गराउँदै हुनुहुन्छ, के हो?
अब यो पार्टी बुझाउने भन्ने शब्दै ठिक भएन। पहिलो कुरा कसैलाई कसैले पार्टी बुझाउने पनि होइन।
माओवादीसँग एकता गर्दै हुनुहुन्छ अरे त तपाईँकै नेताले भन्नुभयो, यदि माओवादीसँग एकता भयो भने त 90% एमालेमा फर्किन्छन्, 10% मात्रै माओवादीमा जान्छन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु न,
यो समाजवादी मोर्चाको न्युमा केही गर्न खोजिँदैछ पार्टीभित्र भनेर त तपाईँकै नेताहरू बोलिराख्नु भएको छ।
सुन्नुहोस्। अब को नेताले के सन्दर्भमा किन बोल्नुभयो, तर मेरो आफ्नो कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा संस्थागत ढङ्गले यो विषय छलफल भएको मलाई थाहा छैन। व्यक्तिगत नेताहरूले कहाँ कहाँ के के बोल्नुभयो भन्ने कुरा अब अलि मिडियामा आएपछि थाहा हुने कुरा भयो। र तपाईँलाई म स्पष्ट भन्छु, अहिले हाम्रो पार्टी न नेकपा एमाले छ न नेकपा माओवादी केन्द्र, कुनै पनि पार्टीसँग एकता हुँदैन। यो प्रष्ट हुनुहोस्।
प्रष्ट रूपमा।
माओवादीसँग एकता हुँदा कुन कन्डिसनमा, एमालेसँग एकता हुँदा कुन कन्डिसनमा आउला नि त कुरा आएपछि बहस गरौँला। हुँदै नभएको कुरामा पछाडि लागेर टाउको दुखाउनु बेकार हो जस्तो लाग्छ मलाई।
ओके, त्यसो भए मलाई बताइदिनुहोस्, समाजवादी मोर्चामा
समाजवादी मोर्चा चाहिँ हिजैदेखि बनेको मोर्चा हो। समाजवादी मोर्चाको प्रदेश स्तरको अगुवाई हाम्रो पार्टीले पनि गरेको थियो, हामीले पनि गरेका थियौँ। धेरै राउन्डमा हामी यो पहिला पनि मिटिङ बस्यौँ, अहिले बिचमा चाहिँ अलिक ग्याप छ होइन। जब हाम्रो पार्टी नेपालको वामपन्थी आन्दोलनलाई रूपान्तरण, पुनर्गठन र रूपान्तरण गर्ने भन्ने हाम्रो त महाधिवेशनको फैसला छ, हाम्रो पार्टीको हेडलाइनमा छ र हाम्रो नारा भनौँ, हाम्रो उद्देश्य भनौँ, हाम्रो लक्ष्य नै त्यही छ भने सबै वामपन्थीहरू सँगसँगै बसेर होइन मोर्चाबन्दी गर्दै काम गर्दै अगाडि जाने कुरामा त हाम्रो पार्टीले विमति राख्नुपर्ने कारणै छैन। हामी त्यसलाई त सशक्त बनाउने कुरामा अगाडि बढ्छौँ। हामीले केही अझै त्यसलाई सशक्तता दिन सकेका छैनौँ।
तर यो बढ्दै गर्दाखेरि प्रधानमन्त्रीका अभिव्यक्ति र विशेष गरेर एमालेका नेताहरूको अभिव्यक्तिले के दर्शाउँछ भने तपाईँहरू सानो दल हो, तपाईँहरू साह्रै किचकिचे, साह्रै न्यु खोजुवा दलहरू, साना दलहरू। अब टु पार्टी सिस्टममा जान पर्यो, थ्रेसहोल्ड राख्न पर्यो, यी पार्टी त रहँदै रहन्नन्। प्रधानमन्त्रीले यतिसम्म भन्नुभयो कि माओवादी भन्ने पार्टी 5 सिट आउला, राष्ट्रिय पार्टीसम्म बन्ला। उहाँलाई त्यो पार्टीलाई त्यसरी भन्नुभएको छ। तपाईँहरूको त नाम पनि लिनु भएन उहाँले। भन्न खोजेको जुन किसिमको अभिव्यक्तिहरू आइराखेका छन् र तपाईँहरू जसरी मोर्चा बनाउँदै हुनुहुन्छ, यसको अर्थ, गाम्भीर्यता, गहिराई के हो भन्न खोजेको कि मैले चाहिँ।
यसो हो, अब प्रधानमन्त्रीले आफ्नै पार्टीको कति सिट आउँछ उहाँलाई थाहा छैन, अर्का पार्टीको के हिसाब गर्नु होइन। उहाँकै पार्टीको कति सिट आउँछ, उहाँले पहिला आफ्नो पार्टीको मेरो यति आउँछ, फलाना यति आउँछ भने ज्योतिष पनि होइन, त्यतातिर मैले टिप्पणी गर्नु पनि छैन। अब हाम्रो पार्टीको नाम लिनु भएन त्यो उहाँको कुरा भयो, किन लिनु भएन होइन। दोस्रो कुरा चाहिँ कुन पार्टीको कति सिट आउँछ, कुन पार्टीको कति सिट 84 सालमा चुनाव भएपछि थाहा हुने कुरा भयो। अर्को कुरा चाहिँ एकता भनेको यो वाम एकता किचकिचे के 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 भन्नुभयो नि तपाईँले, दुई पार्टी सिस्टम भनेर त त्यो दुई पार्टी सिस्टम ल्याउने पार्टीकै नेताहरूले बोलेको सुन्छु म, क्याबिनेटै बसेका मन्त्रीले सुन्छु होइन, मैले मिडियामै पढाएको छु। यो टु पार्टी सिस्टम भने जसले बोल्यो त्यसकै धारणा हो, यो पार्टीको धारणा होइन भनेर उहाँहरूले नै भन्नुभएको छ। यो हामीले खण्डन गरिरहनु पर्ने नै कुरा होइन।
दुई पार्टी सिस्टम बनायो भयो नि त, दुईवटा पार्टी अहिले संसदमा सबैभन्दा ठुलो पार्टी हो। अहिलेको संविधानले त्यो कुरा दिँदैन। पहिला त्यो कुराको संविधान संशोधन गरे भयो, संविधान संशोधन गरेर अरूलाई लखटे भयो। त्यो त भन्ने होइन नि, गर्ने हो नि त, गफ दिने होइन नि त, गर्नु पऱ्यो नि। 46 सालदेखि 81 सालसम्म आउँदा गफै मात्र सुनिएको छ हामीले, गरेर देखाए भइगयो नि। र दुई पार्टी सिस्टममा भयो, हामी राजनीति नगरौँ वा कुनै एउटा पार्टीमा लागौँला होइन, वा अहिले भनिरहेका दलहरू चाहिँ साना पार्टी, अरू पार्टी ठुलो पार्टी पनि होलान्, त्यो त के ठुलो कुरो भएर। तर कुरा के भन्दाखेरि त्यो संस्थागत निर्णय पनि होइन, व्यक्तिका विचारहरू हुन् भन्ने कुरा त त्यही स्वयं पार्टी प्रधानमन्त्रीकै पार्टीका क्याबिनेटमै बसेका मन्त्रीहरूले बोलिरहेका छन् भनेदेखि यसको बारेमा टु पार्टी सिस्टम भइहाल्छ, भइसक्यो गइसक्यो। नेपालको परिदृश्य हेर्दाखेरि अहिले टु पार्टी सिस्टममा गइहाल्छ जस्तो लाग्दैन। त्यो पहिलो कुरा संविधानै बाधक छ, दोस्रो कुरा जनताले त्यसरी चाहेर मत दियो भने त दुई पार्टी भइहाल्छ त
अब त्यसो भए अर्को कुरा तपाईँले अघि सुरुमा भन्नुभएको थियो, विदेश जाने क्रम रोकिएको छ, रोजगारका लागि युवाहरू फर्किएका छन्, गएका छन् कि फर्किएका छन्, जुन तपाईँले प्रसङ्ग उठाउनुभयो। मैले अब तपाईँ पनि युवा नै हुनुहुन्छ, तपाईँ पनि भर्खरै भर्खरैको 50 कट्नु भएको छैन। युवा आउनुभन्दा तिनै पुराना अनुहारहरूलाई तपाईँहरूले कतिसम्म पुज्नुहुन्छ जसका कारण जनता फ्रस्ट्रेसन भएको छ, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? तपाईँहरू ओभरटेक गर्न किन नसकिया भन्ने बाहिर चर्चा छ, चाहे त्यो एमालेमा होस्, चाहे त्यो नेकपा एसमा होस्, चाहे त्यो माओवादीमा होस्, चाहे त्यो कङ्ग्रेसमा होस्। भनिसकेपछि तपाईँहरूले त्यो बाहेक अर्को विकल्प हामी लिड गर्छौँ भन्ने चाहिँ त्यो क्षमता तपाईँहरूले राख्नुहुन्न, किनकि यहाँ त चान्स पाइँदैन, बुढाहरूले त सबै मेचिदिन्छन्, तपाईँहरू त माथि आउनै दिँदैनन्, यो साह्रै गाह्रो रहेछ राजनीति पनि, यहाँ यो देशमा बस्न पनि भन्ने जुन फ्रस्ट्रेसनका स्वरहरू छन् त्यसमा तपाईँहरूले चिर्न सक्ने ल्याकत तपाईँहरूसँग छैन भन्न खोजेँ मैले। अब यतातिर मोडेँ मैले कुरा।
होइन। अब यो प्रश्न महत्त्वपूर्ण पनि हो, जटिल पनि छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने सबै दलहरूमा, हाम्रो दलमा अरू दलहरूमा पनि के छ भने जो सत्तामा बस्यो, जो नेतृत्वमा बस्यो, चाहे पार्टीको सत्ता होस् चाहे राजकीय सत्ता होस्, सत्तामा बस्नेहरूलाई मात्र मान्छेले बुझ्ने पत्याउने हुँदो रहेछ, बुझ्नु भएन? अब हामीले त्यहाँ चिरेर उहाँहरूलाई किन हटाउन सकेनौँ भन्दाखेरि मलाई लागेको कुरा चाहिँ के छ भन्दा त्यो एक खालको आँट होइन, त्यो रिप्लेस गर्ने खालको, चुनौती दिन सक्ने खालको लिडरसिप चाहिँ नभएको चाहिँ होइन, तर त्यो आँट प्रत्येक पार्टीमा कोसिस चाहिँ भइरहेको छ। त्यो काङ्ग्रेसमा नि भएको छ, एमालेमा नि भएको छ, समाजवादीमा नि भएको छ, अरू माओवादीमा नि भएको छ। हुँदै गर्दाखेरि पनि त्यो काहीँ न काहीँ विभिन्न कोणबाट बहस चाहिँ व्यापक भएको छ। तर तपाईँले भने जस्तै ठ्याक्कै हुन्छ नि बाहिर निक्लेर लिड गर्न सक्ने स्थिति चाहिँ यो विभिन्न बेलाका महाधिवेशनहरू निर्णयहरूबाट त्यो हुन सकेका छैन।
किन रहेछ?
किन रहेछ भन्दाखेरि त्यो राजकीय सत्ता वा पार्टीको सत्तामा जो बस्छ नि, हाम्रो समाज हाम्रो सोसाइटी नै कस्तो रहेछ भन्दाखेरि त्यो सत्तालाई विरोध चाहिँ गर्छ पटक पटक, त्यो सत्ताको विरोधी हुन्छ होइन, सत्तासँग धेरै अपेक्षा पनि गर्छ, विरोध पनि गर्छ, तर अन्तत्वगत त त्यही सत्ताको वरिपरि नै मान्छे रमाउन चाहँदो रहेछ। र त्यो सत्ता बदल्ने भन्ने कुरा चाहिँ सजिलो कुरा रहेनछ।
सत्ता नेतृत्व बदल्ने भन्ने कुरा,
पार्टी सत्ता भनेको पार्टीको सत्ता पनि राजकीय सत्ता पनि बदल्ने कुरा चाहिँ जटिल रहेछ। जटिल यस मानेमा रहेछ कि हाम्रो सोसाइटीले त्यही सत्तालाई मात्र विश्वास गर्दो रहेछ क्या, बुझ्नु भएन? हाम्रो सोसाइटी भनेको हाम्रो पार्टीभित्रको सोसाइटी, मैले आम पब्लिकको मात्र कुरा गरिनँ, हाम्रो पार्टीभित्र हाम्रा पार्टी दलहरूभित्र बहस भएकै छैनन् म भन्दिनँ, व्यापक बहस उठेका छन्, बहस छलफल व्यापक भएका छन्। अब यो अहिलेको जुन लिडरसिप छ नि सबै पार्टीको मूल नेतृत्व भनौँ न, खास गरी अध्यक्ष सभापति भन्ने, यो नेतृत्व खास गरी यो अधिकार प्राप्तिको आन्दोलनबाट आयो। राजनैतिक अधिकार प्राप्तिको आन्दोलनलाई एउटा व्यवस्था बदल्ने हिसाबले आयो। यो व्यवस्था बदलेको नेतृत्व हो र अब विकास ल्याउनुपर्छ, विकास गर्नुपर्छ। यो व्यवस्था बदलेको नेतृत्वलाई सम्मान गर्दै विकास र परिवर्तनको नेतृत्व चाहिँ हामीले गर्छौँ भन्ने कुराको कुरा कार्यकर्तामा पनि जनतामा पनि हामीले बुझाउन नसकेको कुरा चाहिँ सत्य हो, जसका कारणले गर्दाखेरि पार्टीको सत्ता पनि राजकीय सत्ता पनि बदल्न सकिएको छैन। सबै पार्टीको समस्या यही हो। यो अहिलेको नेतृत्व अधिकार प्राप्तिको आन्दोलनबाट, राजनीतिक प्रणालीको निर्माण गर्ने आन्दोलनबाट आयो यो नेतृत्व।
आयो,
यो नेतृत्वले समग्र देशलाई आजको भयो
यो नेतृत्वको अनुभव पनि भयो, तर नयाँ नेतृत्व किन आउन सकेन भनौँ?
हो, त्यो नेतृत्व आयो, त्यो नेतृत्वको वरिपरि नै जुन स्कुलिङबाट हामी आयौँ नि, हामीलाई त अधिकार चाहिँ सिकाइयो, आन्दोलन गर्न सिकाइयो, होइन?
तर नेतृत्व गर्न सिकाइएन।
तर डेभलपमेन्ट कसरी गर्ने, देशको विकास कसरी गर्ने, विकास भनेको के हो? तपाईँ हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, मन्त्री हुँदाखेरि पुरानै मान्छे मात्र मन्त्री हुन्छ, काङ्ग्रेसमा हेर्नुहोस् त पुरानै मान्छे मात्र मन्त्री हुन्छ, समाजवादीमा हेर्नुहोस् त पुरानै मात्र मान्छे, माओवादीमा हेर्नुहोस् त ती एउटा मान्छे प्रधानमन्त्री 5 पटक 6 पटक हुन्छ, एउटा मान्छे मन्त्री कति पटक हुन्छ, 18 पटकसम्म मन्त्री भएको समाचारहरू मैले सुनेको थिएँ। भनेपछि एउटा मान्छे एकपटक दुई पटकसम्म त्यो ठाउँमा ठिकै काम गर्छ क्या, तेस्रो पटकपछि त त्यसले के क्रिएटिभिटी दिन सक्छ, के जोस, के जागर, के नयाँ कुरा ल्याउन सक्छ? भनेको त्यो अवसरबाट त्यो राजकीय सत्ता बदल्न, त्यो पार्टीको सत्ता बदल्न नसकेर त्यो राजकीय सत्ता बदल्न सकेका छैन।
हो, यहीँनिर तपाईँलाई मैले यहीँनिर जोड्न खोजेको, तपाईँले भन्नुभयो कि राजकीय सत्ता र सत्ता नेतृत्व जेसुकै भने पनि जुन विद्रोह गरेर तपाईँहरू आउनुभयो, जेका लागि तपाईँहरूले विद्रोह गर्नुभएको थियो, काम पाइएन, राम्रो यथास्थितिमा राख्न सकेन, यस्तो भयो भनेर जुन विद्रोह गर्नुभएको थियो, म यो प्रश्न किन जोडेको थियो भने औचित्य पुष्टि गर्न नसकेको बेलामा यो नेतृत्व तपाईँहरू जसरी चयन गर्नुभयो, नेतृत्व त्यही पुरानै चयन गर्नु थियो भने तपाईँहरूको विद्रोहको विकल्प के त?
त्यसो भएको हुनाले
त्यही विद्रोह नै गरेर तपाईँहरूले नयाँ नेतृत्व ल्याउनलाई माधव नेपालले त्यहाँ पाउनु भएन, यहाँ चाहिँ अध्यक्ष पाउनुभयो भनेर त्यही गर्नलाई लिएर आयो तपाईँहरूले पार्टी,
होइन, त्यसरी त होइन, माधव नेपालले त्यहाँ पाउनु भएन, त्यसैले माधव नेपालले यहाँ अध्यक्ष बनाउन ल्याएको त होइन।
के हो त त्यसो भए?
प्रयत्न चाहिँ हामीले यहाँ यो पालि हाम्रो महाधिवेशनमा हामीले प्रयत्न कोसिस त गरेका।
माधव नेपाल अनुभव गरे होइन 15 वर्ष,
सुन्नु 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 15 वर्ष माधव नेपालमा अनुभव गर्दा पार्टीको नेताको रूपमा अनुभव गरियो, देशकै नेताको रूपमा चाहिँ अनुभव चाहिँ त्यही 8-10 महिना कति 12 महिना कति गर्न पाइयो, धेरै त गर्न पाइएन। यो प्रसङ्ग तपाईँले यहाँ जोड्दै गएर म तपाईँलाई के कुरा भन्छु भने यो राजनीतिक परिवर्तन र व्यवस्था परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने नेताहरूले विकास र रूपान्तरणको अहिले एउटा अपेक्षाकृत भनेको है, फेरि मैले केही पनि भएको छैन भन्ने भाष्य बनाउन खोजियो भने फेरि अन्याय हुन्छ, किनभने नेतृत्वलाई अन्याय गर्न पनि पाइँदैन।
त्यो गाह्रो हुन्छ, अन्याय हुन्छ।
उहाँहरूले सकेको गर्नुभएको छ, तर हाम्रो समाजले दुनियाँले हामीले अपेक्षा गरेको नयाँ जेनेरेसनको डेभलपमेन्टको कुरा चाहिँ गर्न सकेन यो नेतृत्वले। त्यसो भएको हुनाले बदल्नुपर्छ अब। त्यही भएर वामपन्थी आन्दोलनको गठन पुनर्गठन नगरिकन वामपन्थी आन्दोलन एकताबद्ध आन्दोलनको प्रधानमन्त्री पनि मन्त्री पनि हामीले सारा बनायौँ नि त। तर के भन्दाखेरि एउटा जुङ्गाको लडाइँ एक खालको चाहिँ एक हिसाबले गर्दाखेरि टकरावको सिर्जना भएर चाहिँ त्यो छेदविच्छेद भयो। छेदविच्छेद भएपछि हामी फेरि धुलो टकटकाएर उठ्नका लागि नयाँ ढङ्गले अगाडि बढ्यौँ, होइन, नयाँ ढङ्गले अगाडि बढ्यौँ। र यहाँ आउँदै गर्दाखेरि पनि यसलाई बदल्नुपर्छ भन्दाखेरि अब हामी तपाईँले अहिले भने जस्तै हामी त्यो एउटा त्यो संरचना भन्छ नि, त्यो एउटा खालको सङ्गठन, त्यो खालको एउटा परिस्थिति एउटा निर्माण नभइसकेको हुनाले जोड जबरजस्ती ढङ्गले अरू पार्टीमा जस्तो हाम्रो पार्टीमा तत्काल बदल्ने कुराले केही समस्या सिर्जना गर्छ कि अहिले तपाईँले एउटा पदाधिकारीमा केही साथीहरू हुने नहुने कुराले यत्रो गर्यो भनेर भन्दै गर्दा महाधिवेशनमा त्यो
नेतृत्वको कुरा।
एउटा पुरै बदल्दाखेरि केही समस्या सिर्जना हुन्छ कि भन्ने एउटा कोणबाट हामीले छलफल गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न सकेनौँ, नत्र हाम्रो प्रयत्न त्यता पनि नभएको होइन। तर खास गरी ठुला दलहरूमा जहाँ हामी ठुला दल भनेका ठुला पार्टी भनेको ठाउँमा यो चिजलाई बदल्न सकियो भने एउटा सन्देश दिन सकिन्छ। हाम्रो महाधिवेशनमा नि यो सन्देश दिन सकिन्छ कि भनेर हाम्रो प्रयत्न नभएको होइन, त्यो प्रयत्न भएन, परिणाममा चाहिँ देखिएन, प्रयत्न हामीले गऱ्यौँ, परिणाममा त्यो देखिएन। तर समयक्रममा मलाई लाग्छ यो परिणाम आउँछ, केही समय अलिकति लाग्छ, अलिकति वेट गर्नुपर्छ। मैले होइन जोड्न खोजेको कुरा यहाँ म टुङ्ग्याउँछु तपाईँलाई। यो राजनीतिक अधिकार र प्रणालीको परिवर्तनको लागि गरेको नेतृत्वले जे जति गर्यो त्यसलाई धन्यवाद दिँदै, त्यसको अनुभवलाई लिँदै आजको विश्वले खोजिरहेको, आजको समाजले खोजिरहेको जुन द्रुत गतिको प्रगति छ नि, होइन, हिजो चेक काटेर बैङ्कमा गएर चेक साटेर ल्याउँदा दिनभरि लाग्थ्यो, आज एक सेकेन्डमा तपाईँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ।
5-10 वर्षभित्रमा मान्छेको सोचाइमा नै बदलाव आइसक्यो नि त। अब हामी हिजोकै समयमा छौँ, हिजोकै कुरा गर्छौँ, हिजोकै ट्रेनबाट हामी अगाडि बढिरहेका छौँ, समय यति अगाडि बढिसक्यो।
हिजोकै नेतालाई मान्छौँ।
त्यो समयलाई पचाव गर्ने खालको ढङ्गले लिड गर्नका लागि राजनीतिक दलहरूमा चाहिँ त्यो खालको आँट, त्यो खालको चाहिँ योग्यता, त्यो खालको परिस्थिति निर्माण गर्न चाहिँ वास्तवमा नयाँ पुस्ताले पनि सकिरहेको छैन। यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ।
ओके, ठिक छ। अब म सरकारको भूमिकामा आउन चाहेँ। वर्तमान सरकारलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ, यसको कार्यशैली कस्तो छ, के भन्नुहुन्छ?
सङ्घीय सरकार,
यस,
अहिलेको सरकार बनेको जुन रातारात दुईटा नेता बसेर राति नै पार्टी दुनियाँलाई कसैलाई थाहा छैन, दुईजना बसेर उहाँहरूले सत्ता समीकरण गर्नुभयो। म चाहिँ के शुभकामना दिन चाहन्छु भने ठिक छ, स्थिरताको उहाँहरूले कुरा उठाउनु भएको छ, संविधान संशोधनको कुरा उठाउनु भएको छ, स्थिर सरकार बनोस् शुभकामना छ हाम्रो, होइन
किन भने त्यो? माओवादीलाई सोद्धा पनि त्यही भन्नुहुन्छ, तपाईँहरूलाई सोद्धा पनि त्यही भन्नुहुन्छ, शुभकामना छ, स्थिर सरकार बनोस्।
होइन होइन होइन, स्थिर सरकार बनाउँछौँ भन्नुभएको छ नि त उहाँहरूले। हामीले आम नेपाली जनताले हामीले पनि चाहेको स्थिर सरकार हो, हामी सत्तामा हुनुपर्छ भने होइन नि त, बुझ्नु भएन?
ढोक्सा त थापिराख्नु भएको छ अरे।
होइन, ढोक्सा थाप्ने कुरा त प्रतिपक्षमा बसेपछि अर्को सरकार बन्छ कि बन्दैन भनेर होमवर्क गर्ने लाग्ने त भइ नै हाल्छ। हिजो पनि भयो, आज नै हुन्छ। यो संसदीय व्यवस्थाको
भनेको अहिले पनि भइराखेको छ।
अहिले भइरहेको जस्तो त मलाई लाग्दैन, भइरहेको होला कतै कतै, मलाई चाहिँ थाहा छैन। तर मैले भने सुन्दर पक्ष डेमोक्रेसीको के हो भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष, विपक्षमा बस्नेहरू सत्तामा जाने, सत्ता पक्ष विपक्ष जाने कुरा छँदैछ। मैले भनेको शुभकामना यस अर्थमा मैले भनेको, जब स्थिरताको कुरा गर्नुभएको छ, हामीले यो संसद बनाएको 2 वर्ष पुरा हुँदैछ, मङ्सिरमा 2 वर्ष हुँदैछ, अझै 3 वर्ष यो संसदको पिरियड बाँकी छ। यो बिचमा केही केही मान्छे 2084 मिसन के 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 भनेर सुनिन्छ। 84सम्म कुरेर यो बेला चाहिँ कसले गर्ने त? 84 आएपछि मात्र गर्ने त भएन। 84 साल आएपछि भात खान्छु, 84 साल आएपछि लुगा लाउँछु, 84 साल आएपछि रोजगारी दिन्छु, 84 साल आएपछि देशमा बदल्छु भन्ने कुरा चाहिँ फन्टुस कुरा हो। अहिले हुँदा केही पनि नगर्ने, 84मा गर्छु भने त फन्टुस कुरा गर्नुभन्दा यो अहिले स्थिर भएर काम गर्यो भने जनताले डेलिभरी पाए, मूल्यवृद्धि स्थिरता भयो, रोजगारी बढ्दै गयो, जनतामा आशा जगायो भने त राजनीति त फेरि पनि फर्केर आउला नि। हामी सत्तामा हुनु नहुनुले के अर्थ राख्छ र? को सत्तामा छ हुनु र नहुनुले जनतालाई असर गर्दैन, जनताले के पाए भन्ने कुराले असर गर्छ। त्यसो भएको हुनाले यस अर्थमा शुभकामना दिन खोजेको
यही जनता हो कुनै बेला यिनै दललाई विश्वास गरेको जनता, यही जनता हो टुडीखेलमा सत्ता पक्षका नेताहरूलाई नाराबाजी गरेको जनता पनि यही छ। अब मलाई बताइदिनुहोस्, तपाईँले भन्नुभयो मिसन 84 देखि लिएर सबै कुरा जुन कार्यशैली छ, जुन समीकरण बनेको छ, संसदका दुई ठुला दल अहिले सरकारमा छन्, सरकारको नेतृत्व गरेर बसेका छन्। तपाईँहरूलाई यो सरकारको कार्यशैली जुन बनेदेखेको अहिलेसम्मको कार्यशैली कस्तो लाग्यो भनेको के जनताले विश्वास गर्ने खालको छ या छैन?
होइन। जनताले होइन, एउटा नागरिकको हिसाबले गर्दाखेरि जनताले विश्वास गर्ने रूपमा यो सरकार अगाडि बढेको त मलाई लाग्दैन।
प्रतिपक्षको नाताले नभन्नुहोस्, एउटा सामान्य नागरिकको नाताले भन्नुहोस् त।
म यो चाहिँ नागरिक भएर मैले भने नि, यो सरकार बनेदेखि मुलुकमा जुन सुशासनको कुरा उठाइएको, सुशासनका पक्षमा कतिवटा कुरा भए, सत्ता पक्षकै धेरै मान्य सांसदहरू, सत्ता पक्षकै ठुल्ठुला नेता भनिएका कति ठुल्ठुला मुद्दाहरू आए, त्यसका बारेमा तपाईँले हिजो अस्ति नै समाचार सुन्नु होला, ठुल्ठुला नेतालाई बचाउने गरी रिपोर्ट लेख्न थाले। सत्ता पक्षको एउटा ठुलो दल अर्को ठुलो दल, एउटा दलको नेताको एक दिन कुरा आउँछ, अर्को दलको नेताको कुरा आउँछ, त्यसको बारेमा पार्टीले स्पष्टीकरण पनि सोध्दैन, त्यसको बारेमा पार्टीले कारवाही पनि गर्दैन, त्यसको बारेमा सम्बन्धित निकायले छानबिन पनि अगाडि बढाउँदैन। भनेपछि सुशासनको प्रश्नमा यो सरकार कति दृढ छ, यसको जग नै कसरी बनेको छ त भन्दाखेरि, यो सत्ता समीकरणको जग नै के छ त भन्दाखेरि मान्छेहरू जुन ढङ्गले चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ जुन ढङ्गले मान्छेहरूलाई पक्राउ गर्ने, अलिकति खोजी नीति गर्ने कोसिस थोरै मतलब व्यापक भयो भन्दैन भइरहेको थियो, त्यसलाई ब्लक गरेर अहिले यो सत्ता आउँदै गर्दाखेरि अहिले कतिपय मान्छेहरूका बारेमा आएका प्रश्नहरूको बारेमा न पार्टीले न सरकारले सुशासनको सवालमा यो सरकार कमजोर साबित भइसकेको छ। डेलिभरी दिने सन्दर्भमा के डेलिभरी भयो, रोजगारी निर्माण गर्ने सन्दर्भमा यो सरकारले नयाँ कार्यक्रम के ल्यायो, र हामी सुन्छौँ प्रत्येक ठाउँमा चाहिँ सरकारहरू बनेका छन्। हिजो विभिन्न गठबन्धन गर्दा सरकारका मन्त्रीहरू बनाउँदाखेरि सङ्घीय सरकार त नहोला, प्रदेश सरकारमा समाजवादीको एउटा बागमती प्रदेशको तपाईँलाई म कुरा गरौँ, हाम्रो समाजवादीले 3टा मन्त्री पाएको थियो, दुईवटा पहिला एउटा पछि थप्यो। समाजवादीलाई एउटा मन्त्री बनाउँदाखेरि मन्त्री परिषद 12 सदस्य कि 13 सदस्य भयो। अहिले ठुला दल बदलेर बनाएको चाहिँ स्थिरता, कम खर्च गर्न, सुशासन गर्न बनाएको सरकारले 14 जनाको मन्त्री बनायो, अहिलेसम्म एउटा मन्त्रीले चाहिँ जिम्मेवारी पाएको छैन। भनेपछि ठुलो दल ठुलो पार्टी सरकारमा जाँदाखेरि सुशासनको प्रश्न, खर्च घटाउने कुरा, मूल्य नियन्त्रण गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, नयाँ चाहिँ एउटा चाहिँ क्रिएटिभ कुरा गर्ने कुरा खोइ त काहीँ के कहाँबाट के आशा जगाउने स्थिति बनाएको छ। सबैतिर आशै आशा पलाएको छ र केही पनि आशा पलाएको छैन। झन् निराशा, झन् मान्छेमा दिन प्रतिदिन चाहिँ समस्याहरू सिर्जना हुँदै गएका छन्। त्यसो भएको हुनाले यो सरकारबाट भयङ्कर आशा गर्ने, यो सरकार भयङ्कर ढङ्गले अगाडि जाला, यो सरकारले एकदम राम्रो गर्ला भन्ने कुरा चाहिँ एज अ नागरिक भएर मैले सोच्दै गर्दाखेरि म चाहिँ त्यति अपेक्षा गर्दिनँ। तर यो संसदको चक्र हेर्दाखेरि 2 वर्षमा सबै चक्र पुरा गरेर अन्तिम चक्रको सरकार हो यो, बुझ्नु भएन? सबै दलहरूका सरकारमा गइसके, अब यी दुईटा मात्र मिल्न माथि यी दुईटा नै मिलेर सरकार बनाइसके भनेपछि स्थिति यो ठाउँबाट अगाडि बढिरहेको छ।
गइसके।
त्यसो भएको हुनाले मैले शुभकामना होइन भने गलत भए पनि नराम्रो भए पनि जसरी गठबन्धन बनाए भए पनि को मन्त्री या प्रधानमन्त्री छ भन्ने नेपाली जनताको चासोको विषय होइन, परिणाम के दिने भन्ने जनताको चासोको विषय हो। परिणाम राम्रो दिनुहोस्, डेलिभरी राम्रो दिनुहोस्, सुशासन राम्रो गर्नुहोस्। यदि त्यो भएन भने नागरिक तहमा देखिएको असन्तुष्टि, राजनीतिमा उठेका यावत प्रश्नहरूले फेरि पनि प्रश्न खडा भइरहनेछ र यो सरकार चाहिँ दिन प्रतिदिन कमजोर हुनेछ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
यहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद विचार राख्न दिनुभयो।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य नेता लक्ष्मण लम्साल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।